स्वास्थ्यको ख्याल नगरिकन पनि है आफ्नो यो समय दिनुभएकोमा हामी हाम्रो चियाबारीको पक्षबाट हजुरहरूलाई धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र सबैले थपडी मारेर है उहाँलाई एउटा आभार व्यक्त गर्दछौँ। विशेष अहिलेको यो महामारीमा हुन त अब हामीले समय ज्यादा लिन मिलेन है।
यसो गर कि तिमीहरूलाई के के चाहिन्छ मलाई लेखेर पठाइदिनु। देऊ न हौ, देऊ। यिनीहरूलाई देऊ न, बाँड्छ नि सबलाई। एकदम हाम्रो जीटीए क्षेत्रमा चाहिँ हामी एकदम सक्सेसफुल भएको जुन माइग्रेन्ट वर्करहरूले राम्रो गरेको कारण चाहिँ हाम्रो सबै क्षेत्रको समाजहरू नै अगाडि आउनुभएको छ। र यो जुन समाज सबै अगाडि आएको कारणले गर्दा आफ्नो आफ्नो स्टाइलको क्वारेण्टाइन सेन्टर बनाएर उहाँहरूले आफ्नो मतलब गाउँ बचाउने अभियानमा लागिरहनु भएको छ। र उहाँहरूको के कमी छ, के कमजोरी छ, उहाँहरूको कसैको रासिनमा कमजोरी छैन, कसैको गाडी राम्रो पुगेको छैन, ठाउँ ठाउँमा यस्तो प्रब्लम इस्यु भइरहेछ। यी इस्यु यो प्रब्लम्सहरूलाई हेर्दै उहाँहरूलाई सहयोग गर्दै म निक्लिने हेर्नु उहाँहरूको प्रत्येक क्वारेण्टाइन सेन्टर भिजिट गर्दैछु म अहिले।
दाजु, आज रासिन पनि त हजुरले दिनुहुँदैछ, यो चाहिँ जीटीए रिलिफ फन्डबाट दिनुभएको हो कि कहीँबाट?
त्यो मैले तपाईँलाई बार बार भन्दैछु, रिलिफ फन्डको कुरा 5 पैसा पनि चलेको छैन। अनि सेन्ट्रल त्यो जुन मेरो ब्याङ्क छ त्यहाँ गएर हेर्दा त्यो श्रमिकको लागि उठाएको, अनि जब श्रमिकलाई जरुरी पर्छ म श्रमिकलाई दिन्छु। हेर्नुहोस्, यो हाम्रै मलाई कतिजना हाम्रो दाजुभाइले हेल्प गर्छ, कसैले चामल दिन्छ, कसैले चाना दिन्छ, कसैले के दिन्छ, यस्तो प्रकारले कसैले मास दिन्छ, यस्तो प्रकारले उहाँहरूको सहयोग अनुसारै म समाजमा जुन क्वारेण्टाइन छ उहाँहरूलाई पुऱ्याउन जाँदैछु।
स्वाब टेस्ट विषय लिएर धेरै ठाउँमा हामीले देख्यौँ स्वाब टेस्टको उहाँहरूको गाउँको डिमान्ड, त्यसमा छोटो हजुर।
अब हेर्नु, स्वाब टेस्ट हामीले जुन जरुरी छ त्यो गरिरहेको छ। त्यो स्वाब टेस्ट एउटा गभर्मेन्टको पनि एउटा मतलब नियम निक्लेको छ, गाइडलाइन्स निक्लेको छ, जो सिम्टोमेटिक पेसेन्टलाई हामी स्वाब टेस्ट गर्छौँ, अनि अरूलाई चाहिँ 14 दिन क्वारेण्टाइन सेन्टर हो, उनीहरूको सिम्टम्स छैन भने उनीहरूलाई त्यहाँबाट रिलिज गर्छ। एउटा हेल्थ सिस्टमको एउटा नियम छ। अनि स्वाब टेस्ट जसलाई जरुरी छ त्यो स्वाब टेस्ट हामीले गरिरहेको छौँ अहिलेसम्म।
दाजु, जग्गा जग्गामा हामीले जाँदैछौँ है र हेर्दैछौँ यो जति पनि हेल्थ कर्मीहरू छ या के अरे आशाकर्मीहरू छ, उनीहरूसँग अहिले यो पीपी किटहरू यो यिनीहरू हामीले देखेको छैन, यो के कारणले उनीहरूसँग पुगेको छैन?
अब हेर्नुहोस्, एउटा कुरो नि, अब यो सब माइन्ड सेटअप हो। हेर्नुहोस्, अब पीपी किट सबैलाई पीपी किट लगाइन्छ भाइरस लाग्दैन भन्ने फसेको छ, तर पीपी किट कसले लाउँछन्? जो कोभिड हस्पिटलमा ट्रिटमेन्ट गर्छ। हेर्नुहोस् नभए सबभन्दा बेसी म घुम्छु, तपाईँहरूले देख्नु भएको छ, एनजिपी पनि जान्छु म, जङ्सन पनि जान्छु म, तर सिमलबाट मै पीपी किट लाएर हिँड्नुपर्छ दिनभरि। पीपी किट भनेको जो पोजिटिभ निक्लेको सिम्टम्स छ, जसले त्यहाँ ट्रिट गर्छ उनीहरूले चाहिँ त्यहाँ लाएर चाहिँ ट्रिटमेन्ट गर्नु जान्छ। डक्टर्स भयो, नर्सिङ स्टाफ भयो, हाम्रो जो कोभिड हस्पिटलमा जो पोजिटिभ निक्लेको छ उनीहरूले लाउँछ नि पीपी किट। न पीपी किट हामीले दिए पनि हल्ला मात्रै एक दिन पनि लाउनु सक्दैन गरममा, बुझ्नु भएन। त्यहाँदेखि यो पीपी किट भनेको चाहिँ मान्छेको माइन्डमा पसिरहेको छ, उनीहरूलाई नलाउ भन्नु पनि सक्दैन, तर हामीले बिस्तारै बिस्तारै बुझाउँदै जान्छौँ।